कार्यक्रमका प्रमुख अतिथि अनि सम्मानित व्यक्तित्वहरू, विशिष्ट अतिथि र उपस्थित महानुभावहरू, आज ठिक एक वर्ष बितेको छ नागरिक समूहको जन्म भएको र हामी दोस्रो वर्ष प्रवेशको दिनमा उपस्थित भएका छौँ। आजभन्दा ठिक एक वर्ष अगाडि यो नागरिक समूहको जन्म भए यता यो देशमा धेरै ठुल्ठुलो क्षति र धेरै ठुल्ठुलो हानि भएको फेरिस्ता म सुनाउन तयार छैन, तर सुनाउन यो बाध्य छु कि यो बीचमा एक वर्षको बीचमा 5,27,000 भन्दा बढी युवाहरू यो देशबाट बाहिरिएका छन्। म आज धेरै बोल्दिनँ, ठिक यति बेला देशको परिस्थितिको संक्षेपमा बयान गर्दछु र तपाईँहरू उपस्थित सबैलाई स्वागत गर्दछु। ठिक यति बेला नेपालको परिस्थिति कस्तो छ भनेर कुनै तस्बिरमा, कुनै बिम्बमा, कुनै चित्रमा बोल्नु पर्यो भने सिधा भन्न सकिन्छ कि दसैँमा पर्सिएको खसी अथवा पर्सिएको बोको जस्तो बनाइएको छ नेपाललाई। यसको तात्पर्य के हो भने पर्सिएको बोको कसरी काट्ने, कसरी छिनाल्ने भन्ने मात्र सवाल छ यहाँ। त्यसलाई ठाडै घाँटीबाट छिनाल्ने हो वा तेर्सो काट्ने हो भन्ने सवाल छ यहाँ। अर्को बिम्बमा म तपाईँलाई बुझिने गरी यो बताउन सक्दछु कि नेपाली राजनीतिको पर्दाभित्रको कथा तथ्य यस्तो देखिन्छ र यस्तो छ कि कुनै काँक्रोलाई ठाडो काट्ने कि तेर्सो काट्ने भन्ने विवादमा देश रोकिएको छ। तथ्य स्पष्ट छ। सुदूरपश्चिमतिर कैलाली र कञ्चनपुर जिल्लालाई काटेर दक्ष प्रजापतिले बोकोको टाउको जोड्न खोजेको जस्तो बिम्बमा सुदूरपश्चिमका कैलाली र कञ्चनपुरलाई कसरी काट्ने, तेर्सो कि ठाडो, वा पूर्वमा मोरङ, सुनसरी र झापालाई तेर्सो काट्ने कि ठाडो काट्ने, यो देशलाई कसरी काट्ने भन्ने मात्रको झगडामा अब माघ 8 मा संविधान नआउने पक्का भएको छ। यस्तो अवस्थामा हामीले यो देशको चिन्ता गरेर नागरिक समूह मार्फत जुन किसिमको दबाव, जुन किसिमको प्रेसर तयार गर्न खोजिरहेका थियौँ, आज एक वर्ष बित्दै गर्दा हामी हारेका छैनौँ, हामी अझै बोलिरहेका छौँ र हामी प्रतिबद्ध भएर यो भनिरहेका छौँ कि देशलाई ठाडो वा तेर्सो पारेर वा तिनलाई मन लागे जसरी गोलो काटेर सलाद बनाएर खान हामी दिने छैनौँ। यो देशको परिस्थिति ठिक यस्तै छ यति बेला र नागरिक समूह अथवा तपाईँ सहकर्मीहरू जो जो यो कार्यक्रममा निरन्तर उपस्थित भएर साथ दिइरहनु भएको छ, तपाईँहरूको उपस्थितिका बीच हामी निरन्तर बोलिरहेका छौँ। तपाईँहरूको उपस्थिति नै यो देशलाई एउटा सहिष्णुतामा, विविधताको एकतामा, 125 जति जात र भाषाको एकतामा कायम राखिरहनको लागि हामी मद्दत गर्छौँ, दबाब दिन्छौँ र त्यसका लागि तपाईँको उपस्थिति अनिवार्य छ र यो रहिरहनु पर्दछ भन्ने हामी ठान्दछौँ। नागरिक समूहको दबावका बीचमा आज हामीले यो देशलाई एकतामा कायम राख्न, सहिष्णुतामा कायम राख्नका लागि दिइरहेको दबाव अझै पनि हारेको छैन र यो हार्ने पनि छैन। यसलाई हामी हार्न दिने पनि छैनौँ जहाँसम्म तपाईँहरूको साथ रहिरहनेछ। हामी निरन्तर तपाईँहरूको साथ, सद्भाव र शुभेच्छा चाहन्छौँ र हामी यो देशको परिवर्तनका खातिर, यो देशको उन्नतिका खातिर, यो देशलाई एकताबद्ध र सहिष्णुतामा कायम राख्नका खातिर हामीले गुमाउनु पर्ने के के छ सब गुमाउन तयार भएर बोलिरहन्छौँ, कराइरहन्छौँ भन्छौँ र तपाईँहरू सबैलाई स्वागत गर्दछु अनि मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हिजो घरमा ऐना एउटा किन्नु परेको थियो। ऐना पसलमा गएर ऐना किनेँ। ऐना किन्दाखेरि ऐना साइज मिलाउँदाखेरि टुक्र्याउँदाखेरि त्यो हिराको के हुँदो रहेछ ऐना काट्ने, त्यसले सर लामो धर्को तान्नुभयो साउजीले, अनि टक्क घलले हेर्दाखेरि पुक्को फुट्यो। मलाई पनि डर लाग्यो। हाम्रो देशमा पनि त्यस्तै किसिमको लामो धर्का तानेर सङ्घीयता गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। त्यो एकदम डरलाग्दो कुरा जस्तो लाग्छ मलाई, किनभने त्यो लामो धर्को भनेको त टक्क हेर्नु त पुलको हुन्छ। र यो चिजलाई अब हामीले आफ्नो व्यक्तिगत स्वार्थ, सबैभन्दा ठुलो व्यक्तिगत स्वार्थ, त्यसपछि पार्टीको स्वार्थ र आफ्नो कुरा इम्प्लिमेन्ट गराउने लागि देशमा त्यस्तो कुराहरू नलादियोस्। र सदियौँदेखि हाम्रो नेपाली समाज भनेको सदियौँदेखि मिलेर बसेको, एक आपसमा मिलेर बसेको समाज हो। त्यो समाजमा जातीयताको कुराले, क्षेत्रीयताको कुराले गर्दाखेरि विभाजन हुने स्थितिको संविधान पनि नआओस्। त्यस्तो संविधान आयो भनेदेखि बरु नआएकै ठिक छ जस्तो लाग्छ। त्यस कारणले यो सबै कुरालाई विचार गरेर संविधान आइदियो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि अघि नेपालीका छोराछोरी युवाहरू 5 लाख युवाहरू वर्षेनी विदेशिन्छन् भन्ने कुरा पनि भयो। मलाई बिहान आज मेरो मोबाइलमा एउटा फेसबुकमा एउटा यो म्याक्सिमम् सेयर गरिदिनुहोस् नेपाली चेलीबेटीहरूको वेदना भनेर एउटा भिडियो पठाएको रहेछ। त्यो भिडियोमा चाहिँ एकजना नेपाली महिला हुनुहुँदो रहेछ, अरबमा काम गर्नु बस्नुभएको, घरमा डोमेस्टिक हेल्पर भएर बस्नुभएको, र त्यो कुन देशको भनेर त मैले बुझिनँ, तर एकजना अरबी भाषा बोल्ने लोग्ने मान्छेले, पुरुषले जुत्तै जुत्ताले त्यो महिलालाई पिटेको छ, गालै गालामा पिटेको छ। मेरो श्रीमती र मैले त्यो भिजुअल हेर्दाखेरि मेरो पनि आँखाबाट आँसु चुहियो, मेरो श्रीमतीको पनि आँखाबाट आँसु चुहियो। र त्यो महिलाले नगर्नुहोस् न साहब, अब भइहाल्यो नि, म गर्दिनँ, मेरो गल्ती भयो, म माफ गर्नुहोस् भन्छ। उसले अरबी भाषा बोलेर चप्पलै चप्पलले चट्याङ चट्याङ जिउमा गालामा एकजना महिला, नेपाली भाषा बोल्ने महिलालाई चप्पलै चप्पलले कुटेको दृश्य हेर्दाखेरि हाम्रो मन कस्तो भयो होला। मैले त्यो कुटाइ खाने महिलाको अनुहारमा हाम्रो नेताको अनुहार भएदेखि हुन्थ्यो जस्तो लाग्यो मलाई। जसको कारणले गर्दाखेरि आफ्नो देशमा यत्रो प्रकृतिले दिएको अनगिन्ती सम्भावनाहरू छन्, त्यो सबै सम्भावनाहरूलाई पन्छाएर हामी अर्काको देशमा एउटा महिलाले एउटा पुरुषको विदेशीको हातबाट चप्पल खान जानुपर्ने वातावरण हाम्रो देशमा हामीले ल्याएको होइन, हामीले भोट दिएर जिताएका हाम्रा नेताहरूले ल्याइदिएका हुन्। उहाँहरूलाई गाली नगर्नु भन्ने खोज्छु म। सकेसम्म गाली किन गर्नु? किनभने नेताको विकल्प भनेको अर्को नेता मात्रै हो, नेताको विकल्प भनेको हामी होइन। कति मान्छेले त अब पञ्चायत व्यवस्थालाई नै टेस्ट गरे, बहुदललाई पनि टेस्ट गरे, बहुदलका मा पनि सबै पार्टीहरूलाई टेस्ट गरे, कसैले पनि आफ्नो भावना बुझेर नेपाललाई अगाडि नबढाइदिएको देख्दाखेरि मान्छेहरूले मदन कृष्णलाई राष्ट्रपति, हरिवंशलाई प्रधानमन्त्री बनाए पनि हुन्थ्यो भन्ने पनि फेसबुकहरूमा आउँछ। तर यो ताली, यो यसको लागि मैले ताली बजाएँ, यो हाम्रो काम होइन, यो हाम्रो काम हुँदै होइन। किनभनेदेखि हामी सक्दैनौँ, हामीले देश चलाउन जान्दैनौँ, हामीले जानेको काम होइन यो। यी भाइ बहिनीहरूले चलाउनु भएको अभियानमा हाम्रो पनि पुरा समर्थन रहन्छ, हाम्रो साथ रहन्छ। हामी नेतृत्व दिन सक्दैनौँ यो कुरामा, तपाईँहरू नेतृत्व दिनुहोस्, हामी तपाईँहरूको पछि लाग्छौँ। देशलाई अप्ठ्यारो परेको बेलामा कहिलेकाहीँ हामी पनि उत्रिने गरेका छौँ र अब उत्रिने बेला हुन लागेको जस्तो महसुस भइरहेको छ। अघि आदरणीय मधु आचार्यजीले पनि भन्नुभयो, हामी।
अब चोरलाई संविधान बनाउनु दियो भने कसो बनाउँछ? चोरलाई संविधान बनाउनु दियो भने चोर्न पाउनु, चोर्नु भनेको हाम्रो मौलिक हक हो, हाम्रो नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो। यसमा कसैले खलल गर्न पाइँदैन। पुलिसले हामीलाई आँखा यसो तरेर पनि हेर्न पाइँदैन। हामी चोरहरूलाई पुलिसले आँखा तरेन भने त्यसलाई चाहिँ 5 वर्ष कैद, कुट्यो भने 10 वर्ष कैद, गोली हान्यो भने त्यसलाई पनि गोली हान्नुपर्छ चोरले पुलिसले। त्यसो बनाउला। बगली मारलाई बनाउनु दियो भने बगली मार भन्नु हाम्रो, बगली मार्नु हाम्रो पेसा हो, हाम्रो पेसाको हकहितको सुरक्षा हुनु पर्यो। हामीलाई समात्न पाइँदैन। खल्तीमा कसैले यसो हात बस राखेर खल्तीमा हात छिरायो भने चुप्प लगाएर हात उठाएर खल्ती छोडिदिनुपर्छ। संविधान बनाउँछ। डाँकालाई बनाउने त्यस्तै मान्छे मार्न पाउँछ, डाँकालाई बनाउने हो भने त झन् मान्छे मार्न पाउनुपर्छ। डाँका भनेको डाँका डाल्नु भनेको यो अहिले नयाँ पेसा होइन, पुरानो पेसा, परम्परादेखि पृथ्वीनारायण शाहभन्दा अगाडिको, धेरै अगाडिको पेसा हो यो। डाँका डाल्नु पाउनुपर्छ, मान्छे मार्न पाउनुपर्छ। जति मारे पनि हामीलाई केही कारवाही गर्न पाइँदैन, जति मार्यो त्यति हामी ठुलो डाँका हुन्छौँ भनेर डाँकाले संविधान भनेर त्यसो बनाउँछ।
र दोस्रो संविधान सभाको गठन भएको करिब एक वर्ष पुग्न लाग्दै गर्दा पनि संविधान निर्माण प्रक्रियाले कुनै गति लिन नसक्नु दुर्भाग्यपूर्ण अवस्था मान्नुपर्दछ। यस्तो स्थितिमा हामीले जनतालाई के जवाफ दिने, अकर्मण्यता र जिम्मेवारी विहीनता भयो भन्नेलाई कसरी विश्वास दिलाउने र आश्वस्त पार्ने गम्भीर गम्भीर नैतिक प्रश्न भएन र? स्वदेशका नेपाली मात्र नभई विदेशमा रहनुभएका नेपालीहरूले समेत आजको हाम्रो अवस्थालाई प्रत्येक क्षण गौर गरिरहेका छन्। गत हप्ता मात्र मैले मित्रराष्ट्र भारतका केही सहरहरूको भ्रमण गर्ने सन्दर्भमा त्यहाँ विभिन्न स्थानमा रहेका नेपालीहरूसँगको संवादका क्रममा नेपालको संविधान निर्माणको चिन्ता र चासो अनुभूत गर्न पाएको थिएँ। नेपाल बाहिर रहेर दशकौँदेखि कार्यरत भए तापनि उहाँहरूको अन्तर्मनमा नेपालमा संविधान निर्माण भई स्थायित्व हासिल भएमा देशको सहज व्यवस्थापन र विकासको सम्भावना खुल्ने र स्वदेशमा नै आई देश निर्माणको कार्यमा समर्पित हुने चाहना राख्ने अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरूले व्यक्त गरेको कुराले मलाई बढी संवेदनशील बनाएको थियो। सोही क्रममा मैले उहाँहरूलाई भनेको पनि थिएँ, यहाँहरूका भावना म जस्ताको तस्तै हाम्रा राजनीतिक दलका नेताहरू समक्ष सम्प्रेषण गरिदिनेछु र सोही अनुसार आज यसै स्थानबाट उहाँहरूका भावना जानकारी गराउँदै संविधान निर्माणको यस्तो युगान्तकारी महत्त्वपूर्ण कार्यमा बृहत्तर राष्ट्रिय हितलाई सर्वोपरि राखी समर्पित भएर यथा समयमा संविधान निर्माण गर्न समस्त राजनीतिक दलका नेतृत्ववर्गसँग हार्दिक आग्रह गर्दछु।